विकास र समृद्धिको सम्भाग विकास टिभीमा स्वागत छ। हाम्रो च्यानल विकास टिभीमा सब्सक्राइब गर्न नबिर्सिनुहोला र त्योभन्दा पछाडि बेल आइकन दबाउनु।
थाहा नगरको एक प्रसिद्ध धार्मिक स्थल पतालेस्वर गुफाको यात्रामा छौँ। केही समयमा हामी पतालेश्वर, यहाँ शिखरकोटबाट हामी पतालेश्वरको लागि जाँदैछौँ र हाम्रो साथमा यता हुनुहुन्छ, हेलो हेलो एकछिन एकछिन, यता सर हुनुहुन्छ, सुरज दाई हुनुहुन्छ, उहाँ तल निरज दाई हुनुहुन्छ। हामी यहाँबाट निक्ल्यौँ अब। हेलो जितोर टिम, हामी चाहिँ उकालो उक्लिँदैछौँ अहिले, एकदम उकालो छ यहाँ। गुफाभित्र प्रवेश गर्दैछौँ टर्च लाइट बोकेर।
गुफै पुगिसक्यो जस्तो। यति हो।
दाइ के के भेट्नुभयो यहाँ? पहिला दाइ के के को आकृति छ भन्थे है?
जाउँ हेर। हामी पछि आउँछौँ।
निरज दाइ आउनु देखाउनु, म हाम फाल्छु त्यहाँभित्र, जेसी होस् जो होला राम्रो होला।
हाम्पाले तल छ नि।
ल यहाँ चाहिँ सुरज दाइ जाँदै हुनुहुन्छ अहिले। ल जानु जानु दाइ, के रहेछ त्यहाँ हेरौँ।
ओम नमः शिवाय।
यहाँ चाहिँ पत्थर।
पुरानो भयो रहेछ यो।
मकवानपुरको थाहा नगरपालिका वडा नम्बर 2 मा पर्ने यो पतालेस्वर गुफा खास गरी पर्यटकीय महत्त्वको लागि असाध्यै महत्त्वपूर्ण मानिन्छ। यो धार्मिक तीर्थस्थलको हिसाबले पनि यसमा श्रावण महिनामा खास गरी यहाँ धर्म पूजाआजा गर्न आउनेहरूको पनि भिड लाग्ने गर्छ। र यो गुफा पहिलेको किंवदन्ती अनुसार यहाँबाट तल पाण्डुकेश्वरसम्म जान सकिन्छ भन्ने छ, तर यद्यपि अहिले यस्तो यो पुरिएको छ, अलिकति मात्रै छ। र यसलाई संरक्षण गर्नको लागि नगरपालिकाले जुन पर्यटनको नारा लिएर अगाडि बढिरहेको छ कृषि र पर्यटनलाई, त्यस अन्तर्गत चाहिँ यसलाई पर्यटकीय क्षेत्रको रूपमा, गन्तव्यको रूपमा विकास गर्न सकिन्छ। थाहा नगरपालिकाको धेरै गुफामध्ये थाहा नगरपालिकाको केन्द्र अर्थात् शिखरकोट र यो आसपास त्रिभुवन राजपथबाट नजिकको दूरीमा रहेको यो एउटा महत्त्वपूर्ण गुफा हो। यसलाई खास गरेर नगरपालिका र अरू प्रदेश तथा सङ्घीय सरकारले समेत पर्यटकीय महत्त्वको रूपमा चाहिँ यसलाई अगाडि बढाउन सके, प्रचार प्रसार गर्न सक्यो भने यो क्षेत्रलाई पर्यटकहरूको एउटा आशाको केन्द्रबिन्दु अर्थात् यहाँको आर्थिक समृद्धिको लागि जोड्न सक्ने एउटा महत्त्वपूर्ण क्षेत्र बन्न सक्छ भन्ने लाग्दछ। यहाँ जो कोही आउँछन् उनीहरू दोहोऱ्याएर अवश्य पनि आउँछन्। त्यस्तो खाले यो गुफा रहेको छ। नगरपालिकाको धेरै चितलाङ, आग्रा, पालुङ, त्यसै गरेर दामनका केही क्षेत्रहरूमा पनि गुफाहरू छ भनिन्छ, तर यो गुफा सबैभन्दा नजिकको गुफा र धार्मिक तीर्थस्थलको हिसाबले समेत महत्त्वपूर्ण मानिने भएकोले यो क्षेत्रमा पर्यटकहरूको लागि आवागमनको लागि सडक लगभग ट्र्याक खनिसकिएको छ नजिकै, र यसलाई अझ यसलाई कच्ची बाटोको रूपमा पनि अझ सहज बनाउन सके यहाँ पर्यटक आवागमन गर्न अझ सहज हुने देखिन्छ।
हस्, धन्यवाद।